फ्रेन्ड्स, नमस्कार, सबैजनालाई स्वागत गर्न चाहन्छु सो आजको भिडियोमा। र आज मैले फार इस्टर्न युनिभर्सिटीको स्ट्याटिस्टिक बुकबाट जुन हाम्रो अभ्यास रहेको छ 3.1 को क्वेसन नम्बर 2 रहेको छ, त्यो क्वेसन नम्बर 2 आज सोलुसन गर्नेछौँ। सो हजुरले यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। के भनेको छ भने क्वेसन बुझौँ पहिला। The following data give the bonus obtained per day by the 100 worker. 100 वर्करद्वारा हाम्रो के हुन्छ त बोनसहरू दिइन्छ भनेको छ। In a factory calculate the average bonus paid by the factory by using direct method, assume mean method, step deviation भनेर तीनवटा दिएको छ, जसमा हाम्रो क्वेसन छ बोनस अनि नम्बर अफ वर्कर भनेको छ। 5 बोनस, 5 रुपियाँ बोनस गर्दा खाने 12 जना, 15 रुपियाँ खाने बोनस 15 जना, 25 रुपियाँ खाने 28 जना, 35 रुपियाँ खाने 25 जना र 45 रुपियाँ खाने 20 जना भनेर तपाईँको क्वेसन रहेको छ। अब मेन कुरा यो क्वेसनलाई बुझौँ डियर फ्रेन्ड्स। यो क्वेसन भनेको मेन कुरा सिरिज भनेको त हजुरले सुन्नु भएको छ प्लस बुझ्नु भएको छ। सिरिज तीन प्रकारको हुन्छ, एउटा इन्डिभिजुअल सिरिज, अर्को डिस्क्रिट सिरिज र त्यस्तै गरी अर्को भनेको कन्टिन्युस सिरिज गरी तीन प्रकारको सिरिज हुन्छ। र त्यो तीन प्रकारको सिरिजमध्ये यो कुन सिरिज हो भन्नुहुन्छ भने अब इन्डिभिजुअल सिरिजको लागि डाइरेक्ट नम्बर मात्र, जस्तो 1 2 3 4 5 यस्तो तरिकामा छ भने यो इन्डिभिजुअल सिरिज हुन्छ। डिस्क्रिट सिरिज भनेको यहाँ नम्बरको साथसाथै फ्रिक्वेन्सी लागेको छ भने यसलाई डिस्क्रिट सिरिज भनिन्छ। यहाँ तपाईँको नम्बर छ, नम्बरको साथमा फ्रिक्वेन्सी लागेको छ, यो भनेको तपाईँको डिस्क्रिट सिरिज हो। अब डिस्क्रिट सिरिजको आधारमा हामी क्वेसन सोलुसन गर्नेछौँ। ओके, सो यहाँ मैले सोलुसनमा तपाईँलाई देखाइसकेँ। सोलुसनमा अब क्वेसनले जे दिएको छ त्यसलाई हामी के गर्छौँ, नोट गर्छौँ। जस्तो के दिएको छ, 5 5 दिएको छ क्वेसनले, हैन। अर्को 15, त्यस्तै गरी हजुरको अर्को कस दिएको छ 25, अनि त्यस्तै गरी 25, 35 र 45 दिएको छ। जस्ताको त्यस्तै हामी लेख्दैछौँ। प्लस हाम्रो उसमा के दिएको छ भने number of frequency, number of worker भनेको छ। फर्स्टमा 12, 15, 28, 25, त्यस्तै गरी छ 20 यानि कि 20 दिएको छ। यो क्वेसनले दिएको छ। अब हामीले के निकाल्नुपर्छ भने यसमा अब त्यसपछि हजुरले अब डाइरेक्ट मेथड, यसमा के भनेको छ, डाइरेक्ट मेथड भनेको छ। हेर्नुहोस् त, डाइरेक्ट मेथड। अब डाइरेक्ट मेथड निकाल्नु छ भने हामीले के बुझ्नुपर्छ, डाइरेक्ट मेथडको सूत्र थाहा हुनुपर्छ। डाइरेक्ट मेथड भनेको छ। डाइरेक्ट मेथडको सूत्र के छ भने डाइरेक्ट मेथडको सूत्र हाम्रो एक्स बार इक्वल्स टु के छ, sigma F X upon N, FX upon N हजुरको के छ क्वेसनमा अथवा यो सूत्र छ। हेर्नुहोस्, यो हाम्रो के हो, सूत्र हो, एफएक्स अपन एन भनेर हाम्रो यो सूत्र छ। अब यही सूत्र अथवा अनुसार हामीले के गर्न सक्छौँ त क्वेसनको आन्सर सोलुसन गर्न सक्छौँ। अब यहाँ चाहिएको छ हामीलाई एफएक्स भनेपछि यहाँ यो भनेको के हो, एक्स हो, यो भनेको एफ हो, फ्रिक्वेन्सी, फ्रिक्वेन्सी बारम्बारता भन्छ फ्रिक्वेन्सी। अब फ्रिक्वेन्सी एफ हो भने अब हामीले निकाल्नु पर्यो एफएक्स, एफएक्स निकाल्नुपर्छ। एफएक्स निकाल्नको लागि हामीले के गर्नु पर्यो भने F into X, F into X गर्नुपर्छ। 12 पञ्चे 60, ओके, एफएक्स गुणा गर्नुपर्छ, एफ इन्टु एक्स गरेर हजुरले के गर्न सक्नुहुन्छ, गुणा गर्न सक्नुहुन्छ। त्यस्तै गरी छ हाम्रो 15 इन्टु 15 भनेको यानि कि 225 समथिङ कति हुन्छ, 225। अनि त्यस्तै गरी छ हाम्रो 225 प्लस 28 इन्टु 25। हेर्नुहोस् है, हामी यहाँ हान्नेछौँ 28, 25 इन्टु 28, 28 गर्दाखेरि लगभग 700 हुँदो रहेछ। 700 हामी यता लेख्छौँ। त्यस्तै गरी रहेको छ हाम्रो 35 इन्टु 25। ओके, 35 इन्टु 25 875 यानि कि 75। अनि त्यस्तै गरी 45 दुना 90 यानि कि 900 यो हुँदो रहेछ। यो तपाईँको के भयो भने एफएक्स भयो। अब हामीले के यान भनेको यान पनि निकाल्नु छ, यता हेर्नुहोस् यान पनि निकाल्नु छ। त्यो कारणले गर्दाखेरि यानलाई हामी फ्रिक्वेन्सीलाई यान भन्छौँ, यो जोड्नु पर्यो। र त्यसपछि सिग्मा एफएक्स इक्वल्स टु अब यता हामी जोड्नुपर्छ, जस्तो 900 प्लस 875 प्लस 700, 700 प्लस अनि त्यस्तै गरी 225, 225 प्लस अनि त्यस्तै गरी 60 गर्दा 2760 हुँदो रहेछ। 2760 सिग्मा एफएक्स आउँदो रहेछ। अब यान भनेको वर्कर जोड्दा पनि हुन्छ नजोड्दा पनि हुन्छ। लगभग यता पहिले नै भनेको छ 100 जना वर्कर भनेको छ भने हाम्रो कति हुन्छ यान भन्यो भने 100 नै हुन्छ। यहाँ किन तोकेको छ माथि, यहाँ तोकेको छ भने यहाँ जोड्दा पनि लगभग 100 नै हुन्छ, हजुरले जोड्न सक्नुहुन्छ। ओके, म जोडेर नै देखाइदिन्छु। जस्तो 12 प्लस 15 प्लस 28 प्लस 25 प्लस 20 गर्दाखेरि यहाँ हजुरले हेर्न सक्नुहुन्छ 100 नै देखायो। ओके, 100 नै हुन्छ। र अब हामीले यहाँ जोडिसकेपछि सोलुसनमा यहाँ जे छ सिग्मा एफएक्सको ठाउँमा हाम्रो 2760 अपन 100 गर्दाखेरि तपाईँको आन्सर हुन्छ 2760 100 गर्दाखेरि लगभग 27.6 हुन्छ कि कति हुन्छ, 2760 भागा 100 27.6। ओके, 27.6 आन्सर आयो। डाइरेक्ट मेथड। ओके, डाइरेक्ट मेथडबाट यति आन्सर आयो, 27.6 आन्सर आयो। अब त्यस्तै गरी अर्को छ हाम्रो डाइरेक्ट मेथड पछि अर्को छ क्वेसन नम्बर त्यसैको बी। क्वेसन नम्बर बीमा के भनेको छ, एज्युम्ड मिन मेथड भनेको छ। के भनेको छ नम्बर दुईमा हाम्रो के भनेको छ, नम्बर दुईमा assumed mean method, assume mean method, assume mean method भनेर दिएको छ। अब एज्युम मिन मेथडको सूत्र हजुरलाई थाहा हुनुपर्छ। जस्तो एज्युम मिन मेथडको सूत्र के हुन्छ भने A plus sigma FD upon N, यो हाम्रो के हुन्छ सूत्र हुन्छ। अब हामीले के बुझ्नुपर्छ भने अब हामीले के गर्नुपर्छ, ए पनि निकाल्नु पर्यो, डी पनि निकाल्नु पर्यो र त्यसपछि हजुरले एफडी पनि निकाल्नु पर्यो। अब हेर्नुहोस्, ओके, अब हामी यता हेरौँ क्वेसनमा हामीले निकाल्नु पर्ने के छ। अब मेन कुरा यसमा बुझ्नुपर्छ के भने अब क्वेसन हेर्नुहोस् है, क्वेसन के भनेको छ, यो बोनस दिएको छ, यो हाम्रो फ्रिक्वेन्सी दिएको छ, या एक्स हो, यो फ्रिक्वेन्सी हो। हामीले एज्युम्ड मिन मेथडमा हामीले के गर्नुपर्छ भने अब यसमा बिचको भ्यालु हेर्नुपर्छ। बिचको भ्यालु एज्युम्ड ए भ्यालु हामीले मान्नुपर्छ, यिनीहरूमध्ये नै मान्नुपर्छ हामीले। जो ए छ, एलाई चाहिँ यसै यो जुन फ्रिक्वेन्सी अथवा यो बोनस दिएको छ, एक्स दिएको छ, यसलाई एक कोलमभित्र नै हामीले के गर्नुपर्छ, छान्नुपर्छ। ओके, छान्नुपर्छ भने अब यसमा तपाईको यहाँ 5 छ, यहाँ 25 छ, 15, 25, 35, 45। अब हामीले बिचैको भ्यालुलाई हामीले के गर्नुपर्छ, नाप्नु मान्नुपर्छ भने लेट हामी यो 25लाई भनौँ ए बराबर 25, ए बराबर हामी 25 मानौँ। ओके, अब तपाईले एउटा कुरा के ध्यान दिनु पर्यो भने हाम्रो आन्सर कहिले पनि यो 25 भन्दा तल हुँदैन र यो 35 भन्दा माथि हुँदैन। 25 र 35 को बीचमा हाम्रो आन्सर आउनुपर्छ, तब मात्र हामी आन्सर सही भएको छ भन्ने कुरा थाहा पाउँछौँ। 25 र 35 को बीचमा आन्सर आउनुपर्छ, तब मात्र हाम्रो आन्सर के हुन्छ, सही हुन्छ। ओके, सो हामी ए इक्वल्स टु 25 मान्यौँ, हाम्रो 20 को भ्यालु छ, एभरेजमा तल र माथि जुनसुकैको बेटाको बिचमा तल र बराबर हुनु पर्यो, 1 2 1 2 बिचमा छ, बिचमा हामी त्यो भएर मानेका छौँ। र अब हामीले निकाल्नु पर्ने के हो, यहाँ के भनेको छ, एफडी भनेको छ भने डी निकाल्नुपर्छ। ओके, डी निकाल्नको लागि डी, अब हामीले के निकाल्नुपर्छ, डी निकाल्नुपर्छ। अब डी निकाल्नको लागि हामीसँग के हुनुपर्छ भने, के हुन्छ डी को लागि भने x minus a, x minus a, okay, x minus a हामीले के गर्नुपर्छ, एक्सबाट एलाई घटाउनुपर्छ। एक्सबाट एलाई घटाउनुपर्छ भनेको अब तपाईको एक्स कति छ, एक्स कति छ, तपाईको एक्स मानौ यहाँ कति छ, ए भनेको ए बराबर 25 छ, एक्स भनेको भ्यालु यो छ। अब 25बाट 5 घटाउँदा यानि कि 5बाट 25 घटाउँदाखेरि हाम्रो कति हुन्छ भन्नुहोस् त, 5बाट 25 घटाउँदाखेरि माइनस 20, 5बाट 25 घटायौँ, ओके, त्यस भएर माइनस 20 भयो। त्यस्तै गरी 15बाट 25 घटाउनुहोस्, 15बाट 25 घटाउँदाखेरि कति हुन्छ, माइनस 10, ओके, र 25बाट 25 घटाउनुहोस् 0। त्यस्तै गरी 25बाट 35 घटाउँदाखेरि 10, प्लसमा 10 आयो, र 25बाट 45 घटाउँदाखेरि 20 आयो। ओके, हामीले के निकाल्यौँ, डी निकाल्यौँ, डी निकाल्यौँ। अब डी निकालिसकेपछि हामीले निकाल्नु पर्ने हो एफडी। अब के गर्नु पर्यो, एफडी पनि हामीले के गर्नुपर्छ, निकाल्नुपर्छ। एफडी निकाल्नको लागि हामीले के गर्नुपर्छ, D into F, D into F, D into F भनेको 12 दुना 24, 240 भयो, प्लस 150 भयो, 150, यो माइनस छ, माइनसको माइनस नै लेख्नुहोस् हैन, माइनसको माइनस नै हुन्छ। अनि त्यस्तै गरी हजुरको यहाँ जेरोको जेरो नै हुन्छ। अनि त्यस्तै गरी हजुरको 25 इन्टु 10 250, अनि त्यस्तै गरी हजुरको 400, ओके 400 भयो है। के गर्ने, एफडी निकाल्नको लागि F into D, F into D गरेर गुणा गरेर हामीले निकाल्न सक्छौँ। अब त्यो भइसकेपछि अब हामीले सिग्मा एफएक्स टोटल कति भयो जोड्नुहोस्। अब जोड्नुहोस् हजुरले, जस्तो 400 प्लस 270, 250 प्लस अनि त्यस्तै गरी 250 भयो, यो प्लसमा छ, प्लसको प्लस गर्नुहोस्। अब कति छ घटाउनु पर्ने, 240, ओके 240 प्लस 150लाई के गर्नुपर्ने छ, हामीले घटाउनु पर्ने छ, माइनस 650 भनेको 260 हाम्रो के हुँदो रहेछ, एफडी आउँदो रहेछ 260। ओके, एफडी 260, सब लगभग त्यति नै आउला। 260 हाम्रो के आयो? एफडी आयो। अब हामीलाई थाहा छ, यता हेर्नुहोस् क्वेसनमा x bar equals to तपाईँले ए भनेको कति छ? 25 मानेका छौँ हामीले, प्लस एफडी भनेको 260 एफडी आएको छ, प्लस एन भनेको हाम्रो 100 आएको छ। ओके, अब सोलुसन गर्नुहोस्। ओके, 260 भागा 100, 260 भागा 100 गर्दाखेरि 25 प्लस 2.6 प्लस 27.6। ओके, कति आयो? 27.6, 27.6 आन्सर। ओके, यहाँ हेर्नुहोस्, यता पनि कति आएको छ? 27.6 आएको छ। यता पनि कति आएको छ? 27.6 आएको छ। हामीले भनेका थियौँ आन्सर आउँदा पनि यो 25 भन्दा माथि र 35 भन्दा तलको बिचमा आउँछ भने त्यो आन्सर के छ? सही छ। त्यो क्वेसनको आन्सर के छ? एकदम राइट छ भनेर हामी भन्न सक्छौँ। ओके, र त्यस्तै गरी यो पनि एज्युम्ड मिन मेथडको पनि भयो। र त्यस्तै गरी अर्को छ, के भनेको छ? स्टेप डेभिएसन मेथड भनेको छ अर्को। ओके, स्टेप डेभिएसन मेथड भनेको छ र हामी 3 नम्बरको क्वेसन छ, step deviations method, step deviation method भनेको छ। र स्टेप डेभिएसन मेथडको सूत्र हाम्रो हुन्छ A plus sigma FD dash upon N into H। यो हाम्रो के हुन्छ? सूत्र हुन्छ। ओके, यो सूत्र हुन्छ हाम्रो स्टेप डेभिएसनको सूत्र हो। यो तपाईँको के हुन्छ? सूत्र हुन्छ। अब यही सूत्र अनुसार हामीले के गर्नुपर्छ? सोलुसन गर्नुपर्छ। ओके, र यही सूत्र अनुसार हामीले के गर्नुपर्छ? सोलुसन गर्नुपर्छ। अब हेर्नुहोस्, हामीलाई के यो चाहियो? अब एफडी छँदैछ। ओके, एफडी छँदैछ हाम्रो। अब डी ड्यास चाहिन्छ एउटा, डी ड्यास र एफडी ड्यास यति खोजेको छ। ओके, के खोजेको? त्यही त खोजेको छ होइन? एफडी भनेको त्यही हो। पहिला डी ड्यास निकाल्नु पऱ्यो, त्यसपछि एफडी ड्यास निकाल्नु पऱ्यो, यो भइहाल्यो। अनि अर्को के निकाल्नु भनेको छ? एच, एच पनि भनेको छ। ओके, यता हेर्नुहोस्, अब हामीले के निकाल्नुपर्छ भने एफडी निकाल्नुपर्छ। एफडी ड्यास, अब हामीले डी ड्यास निकाल्नुपर्छ। डी ड्यासको लागि चाहिँ हजुर के छ भने डी ड्यास निकाल्नको लागि D upon H, D upon H गर्नुपर्छ अनि हाम्रो डी ड्यास आउँछ। जस्तो अब डी अपन एच गर्नुपर्छ। अब यहाँ हेर्नुहोस्, डी अपन एच गर्नुपर्छ भने त हाम्रो यता के हुनु पर्यो? तपाईँको डी भनेको यता छ, ल डी त आएको छ, तर एच कहाँबाट लिने भन्नुहुन्छ भने एच भनेको यो एक्सबाट नै निकाल्नुपर्छ। यताबाट नै हामीले के निकाल्नुपर्छ त? एच पनि निकाल्नुपर्छ। जस्तो यहाँ हेर्नुहोस्, 5, 15, 25, 35, 45 भनेको छ। अब एच भनेको के हो? हाइट हो। यसको बिचको ग्याप कति छ त्यो हो भने 5बाट 15 आउँदाखेरि कतिको ग्याप छ? 10को ग्याप छ। यस 15बाट 25 गर्दा पनि 10कै ग्याप छ, 25बाट 35 गर्दा 10कै ग्याप छ, 35बाट 40 गर्दा 10कै ग्याप छ। यानि कि हाम्रो एच बराबर कति छ? 10 रहेछ। बुझ्नुभयो? एच बराबर हाम्रो कति रहेछ? 10 रहेछ। 10 रहेछ भने अब हाम्रो डी ड्यास निकाल्नको लागि के छ? डी अपन एच छ भने, जस्तो डी अपन एच छ भनेपछि डी कति छ?
-20 upon h भनेको 10 हो, इक्वल्स टु कति आयो? कति आयो भन्नुहोस् त? 10 हो भने -2 आयो। यसरी हाम्रो के छ निकाल्न सकिन्छ। अनि त्यस्तै गरी अर्को छ हाम्रो 10 छ, -10। हेर्नुहोस् त, -10 अपन 10 गर्दाखेरि कति हुन्छ? -1 हुन्छ। यसरी हामी डी ड्यास निकाल्न सक्छौँ। जब हेर्नुहोस् अब जस्तो -10 -20 अपन 10 गर्दाखेरि -2, अनि -10 अपन 10 गर्दाखेरि -1, 10 एकम 10 हुन्छ। अनि त्यस्तै गरी हजुरको छ 0 अपन 10 गर्दाखेरि 0, कहिले पनि 0 हुन्छ हेर्नुहोस्। भने त्यस्तै गरी अर्को छ 10, 10 अपन 10 गर्दाखेरि 1, 20 अपन 10 गर्दाखेरि 2। यो हाम्रो के आयो? डी ड्यास आयो, डी ड्यास आयो। अब हामी डी ड्यास पछि हामीले निकाल्नु पर्ने के हो? एफडी हो निकाल्नु पर्ने। एफडी भनेको F into D dash, F into D dash निकाल्ने, अनि हाम्रो एफडी ड्यास आउँछ। अब 12 दुना 24 माइनस 24, ओके, 15 एकम माइनस 15। त्यस्तै गरी छ हाम्रो 0 इन्टु 28 भनेको 0 हुन्छ। अनि त्यस्तै गरी 25 एकम 25, ओके, 25 एकम 25, अनि 20 दुना 40, ओके। यो हाम्रो के भयो? अब हामीले निकाल्नु पर्यो, जोड्नु पर्यो यसलाई। 24, 40 प्लस 25 गर्दाखेरि 65, 65 माइनस 65 माइनस 15 प्लस 24 लगभग लगाइको 39, लगभग 26 हुन्छ होला, 26। अब हामीले sigma FD dash equals to 26, 26 हाम्रो के आयो? एफडी ड्यास आयो। अब सिधै हामी एफडी ड्यास आयो भने अब हामीले निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ? के निकाल्न सक्छौँ भने स्टेप डेभिएसनको मिन निकाल्न सक्छौँ, जसमा ए भनेको हामीले कति मानेका छौँ? 25 मानेका छौँ। यस प्लस एफडी ड्यास भनेको कति आएको छ हाम्रो? 26 आएको छ। अपन एन भनेको कति छ? 100 हो। इन्टु एच भनेको कति हो? 10 हो, 10 हो। ओके, 10 हो। अब तपाईँको छ 26 भगा 100 गर्दाखेरि अब हेर्नुहोस् 25 प्लस 0.26 इन्टु 10 इन्टु 10, ओके, 25 प्लस 2.6 लगभग 27.6 आन्सर आयो। Therefore x bar equals to 27.6 ANS answer. Okay, बुझ्नुभयो? यसरी हजुरले के गर्न सक्नुहुन्छ? क्वेसनहरूको सोलुसन गर्न सक्नुहुनेछ। प्लस मेन कुरा भनेको हजुरले यो कसरी निकाल्न सकिन्छ यो लाइभ हजुरले जान्नुपर्छ। एफएक्स कसरी निकाल्ने, डी भनेको के हो, डी कसरी निकाल्ने, एफडी भनेको के हो, एफडी कसरी निकाल्ने, डी ड्यास भनेको के हो, डी ड्यास निकाल्ने सूत्र के हो, यो कुरा बुझ्नु पर्यो। र हजुरको अर्को कुरा के हुनु पर्यो भने क्वेसनलाई बुझ्नुपर्छ। यो कुन सिरिज हो, कस्तो खालको क्वेसन हो, कुन सिरिज हो, यो कुरा हजुरले बुझ्नु पर्यो। अनि त्यसपछि डाइरेक्ट मेथड, एज्युम्ड मिन मेथडको सूत्र के हो र जस्तो डिस्क्रिटमा एज्युम्ड मिन मेथडको स्टेप डेभिएसनको सूत्र के हो, यो कुरा तपाईँले बुझ्नुहोला। र thank you so much, लास्टसम्म हजुरले भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, लाइक गर्नुभएको छैन लाइक कमेन्ट गरेर हजुरले यदि कुनै क्वेसनको आन्सर यदि जान्दै हुनुहुन्न होला अथवा बुझ्नु भएको छैन भने डाइरेक्टली हजुरले कमेन्टमा गर्नुहोला, कमेन्ट गर्नुहोला र म हजुरलाई त्यो क्वेसन बनाएर हजुरलाई म पठाइदिनेछु। Okay, thank you so much.
Everyone, thank you, thank you so much.